रोमान्टिक छैन। अब के कसरी हो हजुर?
हजुर, 11 बजेदेखि।
गएको 11 बजेदेखि अहिलेसम्म आउने टुङ्गो छैन। अब फोन गरौँ भने फोनै उठाउँदैन अफिसमा। त्यही भएकोले लाइनमा चाहिँ दुखी छौँ हामी सफारीवाला, कमाइ खाने बन्द भयो भने जस्तो लागिरहेको छ।
किन यसरी लाइन गएको होइन?
किन लाइन गएको? फोन उठाएको उठाइदिँदैनन्, त्यसमा चाहिँ दुःख लागिरहेको छ।
हाम्रोबाट तलमाथि छैन, तोकेको भाडा हामीले लिइरहेको छौँ। यहाँ कतिपयले त्यस्तो सुन्नमा आयो, हाम्रोबाट कुनै त्यस्तो गल्ती छैन है।
भाडा तलमाथि भएको
छैन, हाम्रो एकदम क्लियर कट।
आदरणीय दर्शकवृन्द, धेरै दर्शकवृन्दले सोधिराख्नु भएको थियो धरान 5 को मसाने पुलमा अस्ति नै निकै ठुलो बाढी आएको थियो। त्यसै गरी मेयर हर्क साम्पाङज्यू लगायत यहाँको वडा अध्यक्षज्यू, श्रमदाताज्यू सबैजना मिलेर यहाँ मसाने खोलामा चाहिँ श्रमदान गर्नुभएको थियो। त्यसै गरिकन यहाँ ढुङ्गाहरू मिलाउनु भएको थियो, यहाँ जालीहरू फिट गर्नुभएको थियो र अहिले कस्तो अवस्थामा छ भनेर धेरै दर्शकहरूले सोधिराख्नु भएको थियो। एकचोटि गएर मसाने पुलको चाहिँ भिडियो देखाइदिनु पर्यो भन्नुभएको थियो। त्यही भएर हामी मसाने पुलमा आइसकेका छौँ। दर्शकवृन्द, के कस्तो छ तपाईँलाई जस्तोको त्यस्तै म देखाउन लागिरहेको छु। अनलाइन हाम्रो नमस्कार, अनलाइन टेलिभिजन, धन्यवाद। अन्त दर्शकवृन्द, यतिखेर हामी ठ्याक्कै मसाने पुलमा आइसकेका छौँ। दर्शकवृन्द, मसाने पुल यहाँ देख्दै हुनुहुन्छ, इच्छापथ धरान 5 जोडापाटा। हार्दिक स्वागत गर्दछ जोडापाटा धरान 5 सुनसरी। इच्छापथ धरान 5 जोडापाटा, लम्बाइ 160 मिटर यो मसाने पुल आदरणीय दर्शकवृन्द देख्न सक्नुहुन्छ। यहाँ थुप्रै मेयर हर्क साम्पाङज्यू, धरान 5 को वडा अध्यक्षज्यू, श्रमदाताज्यूहरू थुप्रै थुप्रै आएर यहाँ श्रमदान गरेको यही ठाउँमा हो। दर्शकवृन्द, तपाईँ हामी सबैलाई थाहा छ होइन। यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ त्यतिखेर वर्षायामको समयमा पानी कति आउँथ्यो भने अहिले पानी एउटा पनि हामीले देखेको छैनौँ। दर्शकवृन्द, अलिअलि पर पानी सानो सानो थोरै थोरै होला, तर पानी छैन। र यही पुल मुनि चाहिँ मेयर हर्क साम्पाङज्यूले बसेर चाहिँ एकदम ढुङ्गाहरू तानिराख्नु भएको थियो, बलुवाहरू तानिराख्नु भएको थियो होइन, सफा गरिराख्नु भएको थियो। दर्शकवृन्द, यो तपाईँलाई थाहा छ, यहाँ हेर्न सक्नुहुन्छ। अहिले यस्तो अवस्थामा छ, यहाँ हेर्न सक्नु। हार्दिक स्वागत गर्दछु झाडापाटा धरान 5 सुनसरी। यो चाहिँ मसाने पुल भन्ने गर्दछ। आदरणीय दर्शकवृन्द, यो पुल यस्तो छ। र आदरणीय दर्शकवृन्द, तपाईँले भन्नुभएको थियो कस्तो होला, निकै खोला आएको थियो होइन, मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यू, वडा अध्यक्षज्यूहरूले गर्नुभएको कस्तो स्थितिमा छ भने यो चाहिँ अहिले चाहिँ गहिरो, निकै गहिरो बनाउनु भएको छ दर्शकवृन्द। यहाँ मेयर हर्क साम्पाङज्यूले यही मुनि बसेर चाहिँ सफा गरेको आदरणीय दर्शकवृन्द। यहाँ हुन्छ नि ढुङ्गा गिटीहरूलाई तानेको हो आदरणीय दर्शकवृन्द। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हो, तपाईँलाई म अलिकति तल गएर पनि देखाउन चाहन्छु यताबाट। हो, यही मुनि हो मेयर हर्क साम्पाङज्यूले चाहिँ सफाइ गर्नुभएको। र अहिले मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्नुभएको छ, संस्कृति पार्टी चुनाव चिन्ह माटो रहेको छ आदरणीय दर्शकवृन्द। र बधाई दिँदै यतिखेर हामी यो मसाने पुलमा आएर तपाईँलाई देखाइरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ वालहरू लगाएको, जाली वाल आदरणीय दर्शकवृन्द, जाली वालहरू लगाएको दृश्य देख्न सकिन्छ। हामीले यहाँ चाहिँ थोरै थोरै पानी रहेको छ, निकै गहिरोमा रहेको छ आदरणीय दर्शकवृन्द। हेर्न सक्नुहुन्छ भित्ता कति अग्लो छ आदरणीय दर्शकवृन्द। यहाँ दर्शकवृन्द हामीले देख्न सक्छौँ। यहाँ ठ्याक्कै तपाईँलाई म यहाँ तल गएर देखाउन चाहन्छु। यो चाहिँ मसाने पुल रहेको छ। यहाँ वाल निकै अग्लो रहेको छ।
बिहान बिहानै धरान भानुचोकमा कत्रो भिड। टिकाको भोलिपल्ट आदरणीय दर्शकवृन्द हामीले देख्न सक्छौँ। यहाँ यात्रुहरू एकदेखि अर्को ठाउँमा जाने। के त सर सन्चै हुनुहुन्छ? यहाँ हेर्नुहोस्, पहाड जाने यात्रुको भिड आदरणीय दर्शकवृन्द, टिकाको भोलिपल्टको दृश्य। ओ के छ, यो चाहिँ पहाड जाने काउन्टर हो। यहाँ देख्न सक्नुहुन्छ दमक, धरान, जितपुर, मारेक, बाँसपानी बस। मान्छेको भिडाभिड छ। यात्रु एकदेखि अर्को ठाउँमा जाने टिकाको भोलिपल्टको दृश्य यो। यहाँ काउन्टर रहेको छ आदरणीय दर्शकवृन्द, पहाड जाने काउन्टर। नमस्कार दाजु, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, सन्चै छु अहिलेसम्म त।
हिजो दसैँ टिकाको दिन, आज टिकाको भोलिपल्ट व्यवस्था कस्तो चलिरहेछ?
हजुर हजुर, ए ठिकै ठिकै चल्यो। पहाड जस्तो पहाडको गाडी जस्तो चल्यो। गाडीहरू यत्तिकै छ।
यो दसैँ तिहार भन्दा होइन, दसैँ तिहार भन्दा हुन्छ नि, के अरे चाडपर्व भन्दा बाहिर चाहिँ चाडपर्व आउनुभन्दा अगाडि कतिको चल्थ्यो र दसैँ तिहारमा त्योभन्दा बढी चल्यो कि कम चल्यो?
दसैँमा चाहिँ अलिअलि ठिकै चल्यो, अरू दिन त चल्दैन छैन। गाडा घडी थुप्रै भयो, ल्याएको ल्याएको गर्छ, कमाइ छैन, ल्याएको ठिकै छ।
व्यवस्था ठिकै छ अहिले। जस हिजो लगभग दिनभरिमा कति जति कलेक्सन भयो एउटा टेम्पो बराबर?
दसैँ त ठिकै छ, त्यो त थाहा भएन। म त लेख्ने नम्बर अब कति जान्छ थाहै हुँदैन।
जस राम्रै चलिरहेछ।
राम्रो छ, ठिकै हो, मेरो त रमाइलो हो।
दसैँ कस्तो भयो तपाईँको? रमाइलो हो।
बेलुका खाएँ।
यात्रुहरू धरानदेखि अब पहाड होइन विभिन्न ठाउँमा यात्रुहरू गरिरहेको छ, मधेसतिर गइरहेको छ होइन।
पहाडमा त गाडीहरू राम्रो गइरहेछ, त्यस्तो गाडीहरू पठाइरहेछ गाडीवालाले, त्यो त त्यो खडा गरेको छैन, बेसी भाडा लिएको छैन,
त्यस अब टिकाको भोलिपल्ट यात्रुहरू एकदेखि अर्को ठाउँमा जाने जारी छ, आफ्नो गन्तव्यतिर लागिरहेछ।
गइरहेछ गइरहेछ, बसहरू गइरहेछ, बसवाले लगिरहेछ। दिने गाडी अब
अनि मेयर हर्क साम्पाङज्यूले नै पार्टी खोल्नुभयो, सम संस्कृति पार्टी, के भन्न चाहनुहुन्छ?
खोल्यो राम्रै हो,
सुन्नुभएको छ पार्टी खोल्यो भन्नुभयो,
खोले सुने राम्रै हो, खोलेको राम्रै हो। खुसी लाग्यो। अब खोल्नु पऱ्यो, मेयर साहब पानी खोलेर जानुहुन्छ होला माथि, खुसी लाग्यो माथि जानुहुन्छ होला।
खुसी लाग्यो।
अलि
मेयर हर्क साम्पाङज्यूले गरेको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
म त राम्रो लाग्छ। पहिला यही नगरपालिका चलाएर बसेको, अझै जित्यो, 5 वर्ष अझै जित्यो बाबाले, के गर्छ।
तपाईँ चाहिँ यो टेम्पो व्यवसायी, यो लेख्ने काम गर्नुहुन्छ, यो चाहिँ कसरी लेख्नुहुन्छ यो विषयमा भनिदिनुहोस् न।
हजुर, धान ट्याम्पो। हजुर, यो विषयमा गाडी आएको गएको काटेको लेख्नु त क्यामेराले बनाउनुपर्छ। अब 17-18 वर्ष भइसक्यो यहाँ काम गरेको।
17-18 वर्ष भयो।
म
अहिले दिनको भत्ता कति छ तपाईँको?
मेरो दिनमा 500-600,
500 रुपियाँ भत्ता। महिनाको स्यालेरी?
महिना अफिस 3000 छ, अफिसबाट 3000, महिना 20-25 हजार पनि भयो।
हजुर 3000 रुपियाँ। 5 20-25 हजार कहीँ जाँदैन। खाजा नास्ता फाल्टै दिन्छ कि?
दिँदैन आफै खाए, खाजा मलाई त चियाको लाग्दैन, चिया सिया छैन त्यो जग्गामा पानी सानी भरिदिन्छु, आइहाल्छ।
काम चाहिँ कति घन्टा गर्नुपर्छ यहाँ?
ए मेरो काम खुसी, अब एकछिनमा हो टिका लाउनु जान्छु। काम त साह्रो छैन, राम्रै छ, ढुक्कै छ।
ढुक्कै छ। ल हस्, धन्यवाद। दर्शकवृन्द, टिकाको भोलिपल्ट थुप्रै यात्रीहरू एकदेखि अर्को ठाउँसम्म जाने हामी दृश्य देखिरहेका छौँ। यात्रीहरू देख्न सक्नुहुन्छ टिकाको भोलिपल्ट पहाडतिर जाने आदरणीय दर्शकवृन्द हेर्न सक्नुहुन्छ थुप्रै भानचोकमा यतिखेर यात्रीहरू एकदेखि अर्को ठाउँमा जाने तत्कारमा देखिन्छ। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ दोकानमा भिड रहेको छ, यात्रुहरूको भिड। टिकाको भोलिपल्ट आज यात्रुहरू एकदेखि अर्को ठाउँसम्म जाने, म्याक्सिमम पहाडतिर जाने दृश्यमा हामी देख्न सक्छौँ आदरणीय दर्शकवृन्द।
यतिखेर हामी ठ्याक्कै धरान भानुचोक घण्टाघरको छेउमा रहेका छौँ। यात्रीहरू अब आफ्नो गन्तव्यतिर टिकाको भोलिपल्ट यात्रा गर्दैको हामी दृश्य देख्न सक्छौँ। आदरणीय दर्शक। ओहो, के छ गुरु? गुरु दुई शब्द बोलिदिने, कस्तो भएछ गुरु दसैँ?
दसैँ अहिले आज आएर अलिअलि मान्छेको चलपल छ होइन, नत्र भने शून्यता नै थियो।
गुरु अनि अब धरानदेखि पहाड जाने यात्रुहरू त थुप्रै छन्, भिडाभिड छन्।
हजुर, भिडाभिड नै छ अहिले।
गुरु अनि भाडामा त उही हुने होइन?
भाडामा एकदम हाम्रोबाट तलमाथि छैन, तोकेको भाडा हामीले लिइरहेको छौँ। यहाँ कतिपयले त्यस्तो सुन्नमा आयो, हाम्रोबाट कुनै त्यस्तो गल्ती छैन है।
भाडा तलमाथि भएको छैन।
छैन, हाम्रो एकदम क्लियर कट।
गुरुको चाहिँ बस कुन हो गुरु?
मेरो यो
ए कुन ठाउँ?
खाँदबारी जान्छ हजुर, दैनिक सेवा खाँदबारी हो यो।
हजुर, कुन ठाउँ जाने तपाईँको?
यसले मार्केट लिएको छ।
हजुर,
प्यासेन्जरहरूलाई पनि तपाईँको जुन अनलाइन जुन तपाईँको युट्युबबाट अलिकति विज्ञापन होस् होइन, दैनिक गाडी हो हाम्रो, हामीले सेवा निरन्तर दिइरहेको छौँ।
कुनै पनि
समय 9:50 हो, यो दैनिक गाडी हो है त।
जस चाडपर्व के अरे यात्रुहरूलाई भाडा तलमाथि लिनुभएको छैन एकदम।
छैन, हाम्रो एकदम यसमा हामीले जस्तो कारबाही गरे नि हुन्छ, हामी तयारी छौँ, गलत काम गर्दैनौँ है त।
हस् त, धन्यवाद धन्यवाद।
हस्, ओके भाइ।
ल शुभयात्रा गुरु।
पानी सानो सानो
अहिले मसाने पुल ठिकै छ होइन गुरु?
मसाने पुल त ठिकै छ, डोजर लाएर अब निकालेपछि पानी आयो भने भरिहाल्छ।
निकालेको निकालेछ,
है अहिले त्यस्तो दुःख त दिएको छैन
हजुर, दुःख दिएको छैन, अहिले त ठिकै छ।
अन्त निकालेको
मसाने पुल।
यो डोजर लगाइकन अहिले खोलो गइरहेको छ, अहिले त ठिकै छ हजुर।
निकालेछ।
यो राम्रो लागिरहेछ,
मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्नुभएको राम्रो लागिरहेछ, संस्कृति पार्टी।
राम्रो, एकदम राम्रो।
न झन्डा न के,
त्यही त होइन, अब उहाँ नै अब हाम्रो धरानमा जे हुनुहुन्छ उहाँै हुनुहुन्छ, हामीले सम्झेको उहाँलाई नै।
जस
जुनसुकै पार्टी आओस् होइन, अब हामीले सम्झिने भनेको हर्क साम्पाङलाई हो, अन्यथा विकल्पै छैन। उहाँ नगर्नु उहाँको ठाउँमा छ, तर गर्नु भएको छ। धरानलाई धेरै हेल्प गरेको छ, व्यक्ति व्यक्तिले गरेर त साध्य पनि हुँदैन। धरानलाई उहाँले धेरै गर्नुभएको छ र उहाँलाई नै हाम्रो प्राथमिकता उहाँलाई हो। जुनसुकै पार्टी आओस्, जोसुकै आओस्।
हस् त, धन्यवाद।
हजुर, धन्यवाद। अहिले हाल चाहिँ छैन,
अहिले त छैन।
मसाने पुलमा छैन है।
छैन। हजुर, हुन्छ।
ल हस् त, धन्यवाद गुरु। अनि एउटा सोधिहाल्नु भने दसैँको बेला चाहिँ होइन कतिको चाहिँ कमाइ हुँदो रहेछ त दिनभरिमा?
दसैँको बेला हेर्नुहोस् अब त्यस्तै हो, अब मान्छे चले अनुसार हो। यसपालिको दसैँ साह्रै उज्जवल छैन, मान्छे अब ठिकै ठिकै छ। अब लाइन छैन हिजोदेखि, आज त कामै गर्न नपाइने भयो।
लाइन गएको गएकै गर्छ, चार्ज छैन।
अब 11 बजीदेखि लाइन गएको, अब त्यही गाडी चार्ज गरेर कमाउने, हेर्नु न अब त लाइनै छैन भनेपछि अब लाइनको चाहिँ समस्या छ। अब दसैँ त अब पहिलाको जस्तो रोमान्टिक छैन, अब के कसरी हो हजुर। हजुर, हिजोदेखि लाइन गएको 11 बजीदेखि अहिलेसम्म आउने टुङ्गो छैन।
11 बजेदेखि।
अब फोन गरौँ भने फोनै उठाउँदैन अफिसमा, त्यही भएकोले लाइनमा चाहिँ दुखी छौँ हामी सफारीवाला, कमाइ खाने बन्द भयो भने जस्तो लागिरहेको
किन यसरी लाइन गएको होइन?
छ। किन लाइन गएको फोन उठाएको उठाइदिँदैनन्, त्यसमा चाहिँ दुःख लागिरहेको छ।
हस् त है, धन्यवाद हजुर।
हुन्छ।
लगभग लगभग कार्यक्रम आजको कार्यक्रम समापन भइसकेको छ, जानकारी गराउन चाहन्छु र यतिसम्म तपाईँले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै यस्तै अर्ग्यानिक भिडियो लिएर फिल्डमा पुगेर तपाईँलाई देखाउनेछु र हाम्रो नमस्कार अनलाइन टेलिभिजनलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु भएको धेरै धेरै धन्यवाद दिँदै आजको दिन शुभ रहोस्। आमा बाउलाई माया गर्नुहोस्, सबैको जय होस्। नमस्कार।